ल साथी नमस्कार, welcome back to my channel। तपाईहरुलाई पनि फेरि स्वागत छ मेरो च्यानलमा। यो चाहिँ हामीले आज रानीखेतको भ्याक्सिन हाल्दैछौँ। यतातिर भ्याक्सिन हालेको चल्ला छ भने यतातिर पार्टिसन गरेर यतातिर भ्याक्सिन नहालेको चल्ला छ। यो चाहिँ हामीले आई ड्रपबाट आँखामा ट्याक्क ट्याक्क पारेर हाल्छौँ। यदि तपाईँहरू पनि कुनै जानकारी लिन चाहनुहुन्छ, भ्याक्सिन कसरी हाल्ने जानकारी लिन चाहनुहुन्छ, भ्याक्सिन कसरी हाल्दाखेरि ठिक हुन्छ, कुन तरिकाले हाल्दाखेरि ठिक हुन्छ भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। हाम्रो च्यानलबाट तपाईँहरूलाई रेगुलर भिडियो हामीले हाल्नेछौँ है त। यो चाहिँ हाम्रो भाइले हाल्दैछ। चल्ला चाहिँ यसरी ट्याक्क ट्याक्क बिस्तारै बिस्तारै छोपेर यताबाट ल्याउने, बिस्तारै छोप भनेको। अनि यो चाहिँ आई ड्रपबाट यो भ्याक्सिनेटर, एउटा भ्याक्सिनमा पानी आउँछ, यो डोज अनुसार पानी आउँछ। अनि त्यसपछि भ्याक्सिन टक्क मिसाएर ट्याप्प ट्याप्प आँखामा ट्याप्प ट्याप्प राख्ने अनि हाल्ने है त। त्यसरी यो चाहिँ यता हाम्रो यो 6-7 दिनको चल्ला चाहिँ अब बाँकी धेरै छैन, थोरै छ। यो यसलाई यो सबैलाई हाल्ने हो। यो भने हालिसकेको है। हामीले 1100 चल्लालाई हाल्दैछौँ, उता बारेर सट्ट यता पार्टिसन गरेर र हालिरहेछौँ भने यता चाहिँ दुई भाइले ट्याप्प ट्याप्प लाएर आँखामा, आँखा यताबाट देखेन, यताबाट म देखाउँछु कसरी हाल्ने भन्ने चाहिँ है। आँखामा प्याट्ट प्याट्ट त्यो आइड्रप मान्छेको हाल्छ नि, त्यस्तै गरेर आँखामा ट्याप्प ट्याप्प खनाउने हो है। भएन भएन भएन,
हो कि भित्र भयो कि यस्तै छल्लिन्छ यार,
यसरी
भित्रै परिहाल्यो। कस्तो यस्तो यहाँ पर्छ होइन, हेर्छ पछि हेर्छ नि।
यसरी हाल्ने है त। हामीले चाहिँ यो आइसमा चट्ट लाएर राखिरहेको हुन्छौँ है। ऊ चाहिँ भ्याक्सिनेटर चाहिँ आइसबाट तातो चाहिँ हुनुहुन्न, कहिले पनि भ्याक्सिन हाल्दाखेरि तातो भयो भने भ्याक्सिनले काम गर्दैन, आइसमा राख्दै हाल्दै गर्नुपर्छ। अब यो चाहिँ यता चाहिँ हाल्दैछ आँखामा, यता चाहिँ ट्याप्प है त, तलबाट ट्याक्क छोप्ने ल्याउने, ट्याक्क छोप्ने ल्याउने, ट्याक्क छोप्ने ल्याउने, ट्याक्क छोप्ने ल्याउने, ट्याक्क। र साथै अब तपाईहरुलाई पनि लोकल कुखुराहरूलाई भ्याक्सिन कसरी हाल्ने, चल्ला कसरी पाल्दाखेरि एकदमै राम्रो हुन्छ, चल्ला कसरी फ्रेस हुन्छ भन्ने कुरा जानकारी लिन चाहनुहुन्छ। र साथै तपाईहरु एक दिने लोकल गिरिराज चल्लाहरू पाल्ने सोचमा हुनुहुन्छ, नेपालको जुनसुकै ठाउँमा पनि पाल्ने सोचमा हुनुहुन्छ अथवा पाल्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले तपाईहरुलाई गर्न सक्ने सहयोगहरू हामीले गर्नेछौँ। र तपाईहरुलाई चल्ला कसरी हाल्ने, के गर्दाखेरि ठिक हुन्छ भन्ने सब सम्पूर्ण जानकारी हामीले तपाईहरुलाई दिन सक्छौँ है त। हाम्रो भिडियो मार्फत साथै हाम्रो वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएपमा कन्ट्याक्ट गर्नुभयो भने तपाईहरुलाई सम्पूर्ण जानकारी हामीले दिनेछौँ है तपाईहरुलाई, त्यो हो है। अनि अर्को कुरा, तपाईहरु हाम्रोबाट नै चल्ला हाल्नुपर्छ भन्ने पनि छैन, अरू ठाउँबाट पनि चल्ला हाल्दा हुन्छ। तपाईहरुलाई जानकारी दिने कुरा चाहिँ हामीले दिइ नै राखेका हुन्छौँ भिडियो मार्फत अथवा वाट्सएप मार्फत कन्ट्याक्ट गरेर। हाम्रो बायोको नम्बरमा वाट्सएप छ। र साथै तपाईहरुलाई एक दिने चल्ला हामीले चाहिँ भाले भाले चल्ला चाहिँ छानेर 90 रुपियाँमा वितरण गरिरहेछौँ र भालेपछि मिक्स चल्ला 65मा वितरण गरिरहेछौँ र पछि पछि चल्ला हाल्ने हुन्छ भने 35 रुपियाँमा वितरण गरिरहेछौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो बायोको नम्बरमा है त। ल अब भिडियो इन गरौँ यहीँबाट, अरू जानकारी चाहिँ म तपाईहरुलाई दिँदै गर्नेछु है भिडियो मार्फत।